इन्द्रेणी।
हे भिम पौडेलले के गर्यो गर्यो, अरू भन्दा नाक साह्रो।
हे छैनौ र कोही मायाले बानेको, साँच्चै हो र नाकले मन तानेको। डोको बुनेर।
हे आज त मन कम खुसी भा छैन, विपना के सपना थाहा छैन।
हे विपनै हो गए घर लान्छु, यता आउ त गालामा मै खान्छु। डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर।
पनि।
सुजन परियारको यो सालैजो भाका सँगै संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबबाट तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। कतिजनाको तरकारी डढिसक्ने बेला भइसकेको छ। इन्द्रेणीको पर्खाइमा बस्नु भएको छ। आज नाचोले नै सबैलाई अनौठो खालको स्वाद दिइसक्नु भएको छ मुना थापा मगर र गोपाल पौडेलले। मुना थापा र गोपाल पौडेललाई जोरदार ताली भने आज पल्लो छेउमा जलुमाया बस्नु भएको छ। प्रतिमा कणेल जी हुनुहुन्छ व्यवस्थापक, मिना गिरीजी, यता खिमारोका मगर शर्मिला श्रेष्ठ अनि एकदम मिठो आवाजकी धनी, हेर्दा पनि ब्युटिफुल सिङ्गर निरु शिरीष, त्यसै गरी निता पुन, कृष्ण बजगाई, लक्ष्मी प्रसाद घिमिरे, सुजन परियार अनि हाम्रो भीम पौडेल, बलभद्र लामिछाने, सुरज दुधराज, केशव विष्ट र युवराज चौलागाई, कान्छाराम श्रेष्ठ, उहाँलाई जोरदार ताली भने बाँसुरीमा पावल, त्यसै गरी कृष्णबहादुर गन्धर्व सारङ्गीमा र जोड मादलमा पूर्ण कणेल र रूपक गिरी, यहाँहरूलाई पनि जोरदार ताली दिउँ। पल्लो छेउमा धेरै कलाकार हुनुहुन्छ, प्रकाश अधिकारी लगायतका कलाकार त्यहाँ आउनु भएको छ। सञ्चारकर्मी भोजराज थापा, रविन्द्र थापा पछाडि बसिराख्नु भएको छ भने नेपालका अत्यन्तै प्रिय र पुरानो कलाकार उपेन्द्र पन्त, श्रीराम अधिकारी, उहाँहरूलाई पनि जोरदार ताली भने खडानन्द सापकोटाजी लगायत सबै सबै जति पछाडि बस्नु भएको छ तपाईँहरूलाई thank you very much. अगाडि नवीन सिगदेल, अमित कणेल, त्यसै गरी मिलन सापकोटा र विवेक ओली प्रविधिमा हुनुहुन्छ। आज सबैलाई धन्यवाद दिँदै अब निता पुन बहिनी र निरु शिरीष बहिनी निकै मिठो सालो गाउनुभयो, साथ दिनुभयो, तपाईँहरूलाई thank you very much भन्न चाहन्छु। अब आजको दोहोरी नयाँ प्रतिभालाई इन्द्रेणीमा उत्तिकै स्वागत छ। जति पनि बाहिरबाट आउनुहुन्छ नयाँ प्रतिभाहरू कहाँ जाने त भन्दा अन्तिम थलो इन्द्रेणी हो। त्यसकारण इन्द्रेणीमा अन्तिम थलोमा आइलाग्दा कलाकार पनि मैले अत्यन्तै खारिएका बोलाएर भाइ बहिनीहरूलाई हौसला, साथ, उमङ्ग, अझ त्यसबाट ऊर्जा बढोस् भन्ने चाहना हुन्छ। आजको बहिनी दाङकी मिना गिरीलाई आज मैले स्याङ्जाका भीम पौडेल बोलाएको छु। जोरदार ताली दिएर सम्मान गरौँ। बोस्टन लोक सुसेली समूह मेन केसीज्यू लगायत उहाँहरूलाई जोरदार ताली। इन्द्रेणी फुडल्यान्ड, इन्द्रेणी स्विट होटलको यो टेम्पोररी कक्षबाट आजैका दिनबाट अब स्टुडियोको काम पनि अगाडि बढाउनका लागि हामीले प्रयास अगाडि थालेका छौँ र तपाईँहरू जति आउनु भएको छ thank you very much. Bhaktabahadur Deuba, Navraj Timilsina, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, मन्जु कणेल, शिशिरनाथ, मनमाया लगायतका सबै सबैलाई सम्झिँदै आजको कार्यक्रममा अब गफगाफ नगरिकन राजु परियार, कमला घिमिरे र साथीहरूको निकै राम्रो गीत डोको बुनेर राखौँ कि मायालाई दिलमै थुनेर। यतिखेर मैले दिलमा थुन्न खोजिराखेको छैन, दिलमा थुन्नको लागि त एकदम इन्द्रेणीकै कलाकार भीम पौडेलजी तयार भएर आउनु भएको छ।
हाम्रो मिना गिरीलाई दिलमा थुन्नका लागि उहाँ आउनुभएको छ भने उहाँले पनि सकभर दिलमा थुनेर दाङतिरै लाने प्रयास गरिराख्नु भएको छ।
राखौँ कि सानीलाई दिलमै थुनेर। हे भेट भो थोरै म भन्दा सानीलाई, मायालु कि के भनौँ नानीलाई, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, म भन्दा सानीलाई मायालु कि के भनौँ नानीलाई, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे अब तिमी यो ज्यानको भन, जे भन्न मन लाको छ भन।
हे मलाई त थियो मायालु भन्ने मन, छ र तिमलाई यही ज्यानको बन्ने मन, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, मायालु भन्ने मन छ र तिमलाई यही ज्यानको बन्ने मन, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, हे राखौँ कि सानीलाई दिलमै थुनेर।
हे तिमलाई छोडी अरूको भन्थे र यतिको पाए के नाइ भन्थे र।
हे उस्तै उमेर चञ्चले मन होला, अरू पनि कोही केटा छन् होला, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, चञ्चले मन होला अरू पनि केटा त छन् होला, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे अरूसँग मनको प्यास मेटिन, तिमी जस्तो कोही पनि भेटिन।
भाइ कुरो मनलाई जस्तो छ है, त्यसै बेला
हे बन्न खोज्यौ भेट हुँदा जाति, त्यस्तो विशेष के देख्यौ म माथि, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, भेट हुँदा जाति त्यस्तो विशेष के देख्यौ म माथि, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, हे राखौँ कि सानीलाई।
र कोही मायाले बानेको साँच्चै हो र नाकले मन तानेको, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, कै माया बानेको साँच्चै हो र नाकले मन तानेको, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे यो मनमा तिमी नै लेखिन्छौ, जता हेऱ्यो त्यही राम्रो देखिन्छ।
हे मेरो कामै दोहोरी गाउने, घरकाले मन होला नपराउने, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, दोहोरी गाउने घरकाले मन होला नपराउने, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे अब मेरो भरैमा पर, म राजी छु घरको पिर नगर।
दियो र। हे एक्लै थिए थियो मन रोला झैँ, भयो त दाई यही बिहे होला झैँ, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, भाथ्यो मन रोला झैँ, भयो त दाई यही बिहे होला झैँ, डोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे आखी छु म मायाको देशैमा, कस्ती हुम्ला बेहुलीको भेषैमा।
हे बेहुने भो लुरी र लुरेको, फाइदै भयो आज सकुरेको, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, लुरी र लुरेको फाइदै भयो आज सकुरेको, डोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे आज त मन कम खुसी भा छैन, विपना के सपना थाहा छैन।
हे विपनै हो गए घर लान्छु, यता आउ त गालामा मै खान्छु, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, गए घर लान्छु, यता आउ त गालैमा मै खान्छु, डोको बुनेर राखौँ कि सानीलाई दिलमै नै त हौ सहयोगी बन्देऊ दाई, एकछिन बत्ती मार्दिन भन्देऊ दाई, डोको बुनेर राखौँ किसानीलाई दिलमै थुनेर, सहयोगी बन्देऊ दाई, एकछिन बत्ती मार्दिन भन्देऊ दाई, डोको बुनेर राखौँ किसानीलाई दिलमै थुनेर, ए राखौँ किसानीलाई दिलमै थुनेर।
हे मेरै लागि जिउनु मर्नु न कृष्ण दाई केही सहयोग गर्नु न।
हे नडराउ के मनले मन छुन्छ, कृष्ण दाईले जे भन्छन् त्यही हुन्छ, डोको बुनेर राखौँ किसानीलाई दिलमै थुनेर, मनले मन छुन्छ, कृष्ण दाईले जे भन्छन् त्यही हुन्छ, डोको बुनेर ए राखौँ किसानीलाई दिलमै थुनेर, राखौँ किसानीलाई दिलमै थुनेर।
हे तिमी मेरो म तिम्रो परम, आत्तिने र मातिने नगरम।
हे बल्ल तिमी पाएको छु साथ दिने बेलै यही हो, आत्तिने मातिने ढोको बुनेर राखौँ किसानीलाई दिलमै थुनेर, पाएको छु साथ दिने बेलै यही हो, आत्तिने मातिने ढोको बुनेर ए राखौँ किसानीलाई दिलमै थुनेर, ए राखौँ किसानीलाई दिलमै थुनेर।
हे यो मिनालाई मुटुमा राख्नलाई धैर्य गर मिठो फल चाख्नलाई।
हे कति बेला दुई मुटु मिलम झैँ भइसक्या छ सर्लक्कै निलम झैँ, डोको बुनेर राखौँ किसानीलाई दिलमै थुनेर, दुई मुटु मिलम झैँ भइसक्या छ सर्लक्कै निलम झैँ, डोको बुनेर ए राखौँ किसानीलाई दिलमै थुनेर, ए राखौँ किसानीलाई दिलमै थुनेर।
हे जिन्दगीमा यस्तो नि देखियो, यति माया गर्ने नि भेटियो।
हे खुसी हुन्छौ देऊ है त मलाई साथ, भर्खरै त भएको छ सुरुवात, डोको बुनेर राखौँ किसानीलाई दिलमै थुनेर, देऊ है त मलाई साथ, भर्खरै त भएको छ सुरुवात, डोको बुनेर ए राखौँ किसानीलाई।
अर्काको आँखाको नानी भई तिमी राजा म तिम्रो रानी है।
हे बन्ने भन्यौ राजा र रानी, नबनाऊ है एक देशको कहानी। डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राजा र रानी नबनाऊ है एक देशको कहानी। डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे यत्तिकै मन मैले नि जोडिन्न, जब जोडे एकैछिन छोडिन्न।
हो र। हे यति भन्यौ यो भीमे मक्खा भो, अब त घर बन्ने नि पक्का भो। डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, यो भीमे मक्खा भो, अब त घर बन्ने नि पक्का भो। डोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे सँगै बसम मैतिर आइदेऊ न, औँठी रहेछ औँलामा लगाइदेऊ।
यो औँठी नि कतिलाई लाउने हो? हे छुट्ने हैन जुट्ने चाहिँ काम गर्छु, औँठी त के ज्यान तिम्रै नाम गर्छु। डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, जुट्ने चाहिँ काम गर्छु, औँठी त के ज्यान तिम्रै नाम गर्छु। डोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे मलाई लिन मेरो घर आइदे त, मनी खुसी सिन्दुर लगाइदे त।
हे अब छोड्न मान्दैन मनी, वैशाख सात छैन रे लगनी। डोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, मान्दैन मनी, वैशाख सात छैन रे लगनी। डोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे के थाहा मन अर्कैतिर गइदेला, लगन कुर्दा अरूले लैदेला।
पाइँदैन त्यसो गर्नु।
खुसी छु म तिम्रो साथ पाउँछु, त्यसो भए त आज नै उडाउँछु। ढोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, तिम्रो साथ पाउँछु त्यसो भए त आज नै उडाउँछु। ढोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे जुन ठाउँ भन्यो त्यही ठाउँमा धाइदिन्छन्, राम्रै भन्छन् सब पछि लगाइदिन्छन्।
ए भनिसक्यौ मन यतै सार्छु नि, पछ्याउनीलाई हेरे त मार्छु नि। ढोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, मन यतै सार्छु नि, पछ्याउनीलाई हेरे त मार्छु नि। ढोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे अरू तिमीले जे गरे गरेनु, बिहेपछि कुट्ने काम नगर्नु।
ए भन्यौ तिमीले मेरै छेउ आउला, कुट्ने होइन मायाले सम्झाउला। ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, मेरै छेउ आउला, कुट्ने होइन मायाले सम्झाउला। ढोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे जे गरे नि मलाई मन पराइदेऊ, अरू होइन मोटाउने गराइदेऊ।
हे तिमीले चिन्ता नगर केही पनि, ढुक्कै बस हुन्छ के त्यही पनि। ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, नगर केही पनि, ढुक्कै बस हुन्छ के त्यही पनि। ढोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
हे कति दुब्ली सबैले भन्छ क्या, बिहे अघि मोटाउन मन छ क्या।
अगाडि नै। हे रुने छैनौ मेरो भर परे, सब थोक आत्मा सन्तुष्टि हो अरे। ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, मेरो भर परे सब थोक आत्मा सन्तुष्टि हो अरे। ढोको बुनेर ए राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
तिम्रो मन रो रहेछ बुझे मैले ग्यास्ट्रिकले छोरैछ, डोको बुनेर ए राखौ कि सानीलाई दिलमै थुनेर। तिम्रो मन रो रहेछ बुझे मैले ग्यास्ट्रिकले छोरैछ, डोको बुनेर राखौ कि सानीलाई मन थुनेर, ए राखौ कि सानीलाई दिलमै थुनेर।
हे मेरो इच्छा जीवनमा तिनटा छ, रोगी छैन लोरी छु चिन्ता छ।
ए मनी लुरे जोडी खुब जम्छ, मलाई पनि भिटामिन सी कम छ, ढोको बुनेर ए राखौ कि सानीलाई दिलमै थुनेर। जोडी खुब जम्छ, मलाई पनि भिटामिन सी कम छ, ढोको बुनेर राखौ कि सानीलाई दिलमै थुनेर, ए राखौ कि सानीलाई दिलमै थुनेर।
ए कुरा मिल्यो भन्नु र के दिनु, म सिदिन्छु तिमीले दिनु।
तिमीले दिनु ढोको बुनेर राखौ कि सानीलाई दिलमै थुनेर, ए राखौ कि सानीलाई दिलमै थुनेर, ए राखौ कि सानीलाई दिलमै थुनेर, ए राखौ कि सानीलाई दिलमै थुनेर।
धेरै धेरै धन्यवाद छ। र यो गीत गाउँदै जाँदा मिना गिरी र भीम पौडेलका बिचमा निकै साहित्यिक र निकै खतरा खालको दोहोरी भयो, जोरदार ताली। भीम भाइको जिन्दगीमा यति माया गर्छु भन्ने मान्छे आउनु भएको थिएन, होइन भाइ?
हो दाइ,
तपाईँले यस्तो मन पराएको मान्छे पनि कोही भेट्नु भएको थिएन, होइन?
नाइ
तपाईँले घरैबाट भीम पौडेलसँग गाउँछु भनेर आउनु भएको हो, कसरी एकैचोटि झ्याप्पै माया लाउनु भयो त?
होइन, सायद भगवान्ले जुराएको हुनुपर्छ।
कस्तो लाग्यो आज गाउँदा?
धेरै राम्रो लाग्यो। धेरै सपना थियो इन्द्रेणीमा जाउँ, कृष्ण दाईलाई भेटौँ, अनि यहाँको सबै कलाकारहरूलाई चाहिँ मैले चिनेको छु। भेट्न त कसैलाई पनि पाएको थिएन, चिन्न चाहिँ सबैलाई चिनेको। यहाँ दिदीहरू हुनुहुन्छ।
केही भन्न मन छ बहिनी अरू?
धेरै आउन मन लागेको थियो, इच्छा पुरा भयो। मलाई लिएर आउने दाई भोजराज दाईले सबभन्दा मेरो सबै यो गीत यतिसम्म आउनलाई एकदमै सहयोग गर्नुभएको दाई हुनुहुन्छ। उहाँले गर्दा नै म यहाँसम्म आएको र मेरो कलेजको साथीहरू सरहरूलाई पनि म एकदमै मिस गरेको छु। तपाईँहरूको मायाले गर्दा म यहाँसम्म आइपुगेको छु। तपाईँहरूको सपोर्टले गर्दा धेरै मिस गरेको छु।
त्यहाँ देख्दा र इन्द्रेणीमा आएर गाउँदा कति फरक रहेछ भन्नुहोस् त?
धेरै
अरूलाई पनि नयाँ आउनेलाई केही छ प्रेरणा छुट्टै?
धेरै फरक लाग्यो। उहाँ देख्नु, उहाँ छुट्टै रमाइलो मात्रै देखिन्थ्यो होइन, एकदमै के रमाइलो।
यहाँ डर लाग्दो रहेछ होइन?
यहाँ आएपछि चाहिँ डर लाग्ने अलिकति, उहाँ गएपछि त म गाउन सकिहाल्छु।
जित्छु भने जस्तो हुन्थ्यो उहाँ हेर्दाखेरि होइन?
हजुर हजुर,
आज भीम पौडेलसँग गाह्रो गाह्रो पर्यो। हुन त तपाईँले जित्नुभयो, मन जितेपछि त्यहाँभन्दा ठुलो के छ होइन?
गाह्रो भयो। हजुर
धेरै धन्यवाद छ बहिनी, पहिलोचोटि गाउनुभयो होइन यसरी, धेरै राम्रो छ।
हजुर,
भोजराज थापा र रविन्द्र थापालाई जोरदार ताली दिनु। भाइ कस्तो लाग्यो आज यो मैले जुटाएको संजोग कस्तो लाग्यो?
रमाइलो लाग्यो दाइ दोहोरी गाउँदा। दोहोरी गाउँदै जाने क्रममा अब प्रसङ्ग अनुसार गइयो। दाइ र मेरो लक मिल्छ, दाइले जुटाएको जोडी खै के हुने हो, त्यो पनि मिल्ला जस्तो छ। त्यही भएर मेरो बिहे छैन भनेर अहिले चाहिँ मतिर सर्नु भएको हो दाइ।
एकदम। अब यसपछि ठ्याक्कै म पावल राईलाई ल्याउँछु यो स्टेजमा बसाउन। भीम पौडेललाई हान्नुभयो पिरतीको मुक्का, मान्छे राम्री ब्युटिफुल झैँ हान्नुहोस् दुई चार टुक्का।
भगवान्
तल सुरुवाल कालो लाइछौ माथि स्वेटर खैरो, भीम पौडेललाई देख्न साथै बस्यो माया गहिरो। दाङकी मिना कहाँदेखि आयो अहिले झ्याप्प, आउन साथै भीम पौडेललाई समाइहाल्यो च्याप्प। भन तिमीले के मन पर्यो छान्यौ भीम पौडेललाई, के कारणले छोड्यौ तिमीले यो झिल्के कणेललाई?
मलाई पनि लागेको छ तिम्रै भरमा पर्न, मलाई पनि लागेको छ तिम्रै भरमा पर्न, तिमीसँगै बसेर सँगसँगै काम गर्न। तिमी मेरो आँखाको नानी, म तिम्रो आँखाको नानी, हुम्ला अनि प्यास मेटाउने दुईजनाकै पानी। तिमी र म घरबार जोडेर यतैतिर बसौँ, अब हामी दुईजना कसैको मायामा नफसौँ।
होइन, तिमी र म घरबार जोडी भन्यौ यतै बसौँ, प्रतिमाले लखेटा लाउँछन् जङ्गलतिर पसौँ। घरमा उनले जानै दिएनन्, घरमा उनले जानै दिएनन्। अर्की लएपछि अनि कुरा गरौँला बहिनी जङ्गलतिर बसी, जाने भए उतै जाउँ है घर जान पाइन्न। उनले भन्छन् म छँदा छँदै अर्की एउटी चाहिन्न।
चाहिन्न हो, सही हो भाउजू।
भनिराख।
भाउजू म छोड्दिनँ कृष्ण दाईलाई, अब दाईकै बन्छु। भाउजू म छोड्दिनँ कृष्ण दाईलाई, अब दाईकै बन्छु। मैले पनि मन पराएँ, उहाँले पनि मन पराउनु भयो, यति कुरा भन्छु। भाउजूलाई सम्झाउने काम मेरो भयो, भाउजूलाई सम्झाउने काम मेरो भयो, अब त म तिम्रै हो, मेरो मन तिमीतिरै गयो।
ए प्रतिमा कुरा सुन मैले फकाएको छैन, ए प्रतिमा कुरा सुन मैले फकाएको छैन, यिनीसँग मायाको भात कहिल्यै पकाएको छैन। त्यत्तिकै यिनले भिम पौडेल छानिन् त्यस्तै छानिन् मलाई, अलि पछि एक मिनटमै रोचिन् यिनले कसलाई, पत्तै हुन्न सेकेन्ड पछि मान्छे छान्दै हिँड्छिन्, थाहा छैन इलुरीले कतिलाई माया दिन्छन्। बल्ल थाहा भयो औषधि खोज्या भिटामिन ए रहेछ, मिनट पछि केटा छान्दाखेरि यिनको औषधि चाहिएको कुरा सही छ।
नहुँदा पनि साथ उसको आश हुँदाखेरि, नहुँदा पनि साथ उसको आश हुँदाखेरि, जीवन जिउँदै मरे जस्तो लास हुँदाखेरि, कृष्ण दाई बिना बाँच्नु त मलाई बेकार लाग्छ भाउजू, दाई नै मेरो जिन्दगीको खास हुँदाखेरि।
धेरै राम्रो गीत गायो, गीत गाउँदा धन्य, यही पुकार छु भिम पौडेलसँग तिम्रो घरबार बन्ने। यति आशिष दिएँ बहिनी पहिलो भेटमा तिमीलाई, जिन्दगीभर श्रीमान बनाऊ नछोड यो भीमलाई। यस्तो केटो कोही छैन दुनियाँमा अरू, सबैभन्दा असल उयो यहाँ आउनेहरू, म छाना तिमीले भीमलाई, यतिको पोइ जिन्दगीमा मिल्दैन है तिमीलाई।
म एउटा लास्ट कृष्ण दाईकै लागि हो मैले बनाएको थिएँ, म घरै हुँदा सोचेको थिएँ। म यो दाईलाई गएर भन्छु, दाई सबैको लागि भगवान् हुनुहुन्छ, त्यसलाई सोचेर धेरै मायाको जिस्किने भइहाल्छ र यो चाहिँ अलिकति फरक प्रसङ्ग। भगवान् खै भन्दै खोजिनेहरू हामी, भगवान् खोइ भन्दै खोजिनेहरू हामी, भगवान्लाई पुज्छौँ भन्दै मठ मन्दिर रोजिनेहरू हामी, भगवान् खोइ भन्दै पुजिनेहरू हामी, भगवान् पुज्छौँ भन्दै मठ मन्दिर खोजिनेहरू हामी। सबैको मनमा खुल्दुली भगवान्को रूप कस्तो छ, यता हेर्नु मान्छेको स्वरूपमा भगवान्को रूप यस्तो छ।
हस् त यो कार्यक्रम हेरेर सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आइएमई नेपाल, बोस्टन लोक सुशीली समूह लगायत संसारभरिबाट इन्द्रेणीलाई माया गर्ने सबैलाई धेरै धन्यवाद। यो गीत सुन्दाखेरि हाम्रो निता पुन बहिनी र निरु शिरीष, त्यसै गरी खिमा रोक्का, जलुमाया, कृष्णा, शर्मिला, प्रतिमा सबैलाई आफ्नो बिहाभन्दा अगाडिको झल्को आइराखेको छ। नमस्कार दिदी, नाम के हो
नमस्कार, सीता पाठक। मैले भन्नुपर्दा है, म यो इन्द्रेणीमा आउनलाई 10-11 वर्ष भयो, एकदमै चाहना गरेको है। म 27 गते काठमाडौँ आएको थिएँ। आउने आउने भन्दा भन्दै मेरो बाबु अमेरिकामा थियो के, अनि जाने बाबु र म सँगै जाने भन्दा भन्दै अनि अस्ति 6 गते उड्न पर्यो। म भोलि घर जान लागेको थिएँ। अनि योजना पनि हाम्रो खर्च पर्छ नि, अन्तै खर्च भएको थियो। मैले चाहिँ अहिले के भन्न चाहन्छु भने अब बल्ल चिनी म फेरि फेरि नै आउँछु। असाध्यै म बचपनदेखि अहिलेबाट भन्यो भने भोलि बिहानसम्म एकदमै गीत भन्ने मान्छे क्या।
तपाईँ?
हजुर। हे आऊ कृष्ण मुराली बजाउँदै मनी आछु, लजाउँदै लजाउँदै फुल्यो बामरी। अहिले मेरो जम्मा 5000 छ सर है।
यो कसको लागि भन्नुहोस् त?
यो यही इन्द्रेणीको लागि अहिले म केही पनि भन्न चाहदिनँ, थोरै ल्याएको छु।
हस्, धेरै धन्यवाद। नमस्कार, नाम के हो?
नमस्कार, मनकुमारी थापा, ज्याम्रुकोट।
घर कहाँ आमा? ज्याम्रोकोट।
आज पहिला पहिला दिन आइयो छ, सानो भए पनि सहयोग गरौँ भनेर अब छोराछोरी, मेरो नि बुढा त अपाङ्ग हुनुहुन्छ हेर्नुहोस्।
यो रु 1505 दुखी गरिबको लागि
हजुर, दुखी गरिबको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। दुनियाँलाई संसारलाई शान्ति दिनुभएको छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ आमा। उति टाढा म्याग्दीबाट आउनुभयो, हेर्नुभयो, सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
राम्रो होस्, सधैँ यस्तै उज्जवल रहिरहोस्।
हस् हस्, धन्यवाद।
हस् त।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो देवी शर्मा हो, घर बागलुङ हो।
घर कहाँ? बागलुङ कहाँ?
बागलुङ यो अब हजुरहरूले जसलाई दिनु मन लाग्छ।
यो कसको लागि हो? दुखी पीडितको लागि रु 1500। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, पार्वती थापा।
घर उहीँ हो?
घर यो म्याग्दी हो अनि माइत पनि म्याग्दी नै।
हस्, यो कसको लागि हो?
यो इन्द्रेणीकै लागि भनेर मैले धेरै ठाउँमा हजुरले सहयोग गरेको देख्नुभयो, दिनुहोस्।
इन्द्रेणीबाट दुखी बिरामीलाई दिने।
अनि कुना कुनामा गएर सहयोग गर्नुभएछ।
हस्, धेरै धन्यवाद। 1510 यो इन्द्रेणीमा आउने दुखी पीडितको लागि। नाम के हो? नमस्ते,
रियाना थापा।
रिता थापा नाम। म चाहिँ के अरे मनमैजुमा बस्छु। मेरो के अरे फागुन 13 गते नानीको जन्मदिन छ। अनि जन्मदिनमा चाहिँ अब दुखी पीडितलाई सहयोग गर्न चाहन्छु।
रिता थापा।
हजुर
यो दुखी पीडितको लागि रिता थापाले रु 2500, जोरदार ताली।
हजुर।
सरिता थापाको तर्फबाट यो पनि दुखी पीडितलाई नै हो, दुखी पीडितलाई 1020, जोरदार ताली सरिता थापालाई। नमस्कार, दिदीको नाम के हो?
मेरो कमला खड्का।
कमला खड्का, वहीँ बागलुङै हो?
हजुर, बागलुङ पञ्चकोट।
पञ्चकोटमा हो। कस्तो लाग्यो आज?
आज एकदम राम्रो लाग्यो।
यो कसको लागि?
यो 2000 इन्द्रेणीको लागि, 3000 दुखी पीडितले।
5005, 2000 इन्द्रेणीलाई, 3005 दुखी पीडितलाई, जोरदार ताली। नमस्कार, तपाईँ नाम?
मेरो अन्जु आले। पाल्पा।
पाल्पा कहाँ हो?
पाल्पा माडी।
अन्जु आले माडी तमकडा। यो कसको लागि हो?
म दुखी पीडितकै लागि हो।
दुखी पीडितको लागि रु 3000, जोरदार ताली।
इन्द्रेणीमा सबैकी नमस्कार है।
तपाईँ नाम के अरे?
सबै मेरो नाम पिरमा देवी सिंह।
प्रिमा देवी सिंह। कहाँदेखि आउनुभयो?
यहाँ त कलङ्कीबाट, मेरो महेन्द्रनगर।
पहिला घर महेन्द्रनगरबाट प्रिमा देवी सिंह आउनु भएको छ। भीमदत्त नगरपालिका वार्ड नम्बर 16 बसन्तपुर कञ्चनपुर बस्ने स्वर्गीय रामबहादुर सिंहको मिति 2077 माघ 9 गते पर्न गएको बर्खीमा श्रीमती प्रिमा देवी सिंहले दिनदुखी अशक्तलाई श्रीमान रामबहादुर सिंहको सम्झनामा रु 18,000 सहयोग गरेर ल्याउनु भएको छ। 3000 इन्द्रेणीको लागि। साथै छोराछोरी बुहारी नाति नातिनाहरूको जन्मदिनमा छुट्याएको छोरा कृष्णबहादुर सिंह र रोशनबहादुर सिंह, छोरी कविता सिंह, बुहारी उर्मिला चन्द सिंह र शारदा बम सिंह अनि नाति नातिना एरियाना सिंह र आदित्य विक्रम सिंह रु 7000।
यो 7000 बर्थडेको छुट्याएको है सबैको। मेरो नातिनीको 2 गते परेको छ बर्थडे, 21,000 होला।
21,000 कसलाई हो यो?
यो 18,000 उहाँको लागि अशक्तलाई है, जहाँ राम्रो लगाउनुहुन्छ उहाँको मन शान्त हुन लागि।
हजुर हजुर,
3000 तपाईँको लागि, यिनीहरूको लागि।
इन्द्रेणीको लागि 3000। धेरै धन्यवाद छ।
यो यिनीहरू सबैको बर्थडेको लागि।
अनि यो कसलाई दिने?
यो दुखी पीडित जसलाई दिनुहुन्छ।
हस्, एकदम धन्यवाद छ। जोरदार ताली। 28,000।
यो मेरो बुवाज्यू, मुमाज्यू होइन, मेरो भाइ स्वर्गीय भएका है, दुई भाइ तिलकबहादुर सिंह, मिनबहादुर सिंह।
उहाँ 29,000 भयो। आमाले फेरि व्यक्तिगत पैसा दिनुभयो 1,000।
त्यो उहाँको सबैको राम्रो होस् है, स्वर्गवास होस्, त्यो शान्तको लागि।
छोराछोरी नाति नातिनाको जन्मदिनको उपलक्ष्यमा 7,000 विभिन्न दुखी पीडितलाई। आमाले आफ्नो श्रीमानको सम्झनामा 21,000 रुपियाँ, 21,000मा 3,000 इन्द्रेणीको लागि र 18,000 दुखी पीडितलाई। फेरि 1,000 उहाँका आफन्त स्वर्गीय दुधुन सयले होइन, 5जनालाई दुधुन सयका दरले कञ्चनपुर वार्ड नम्बर 2 बङ्क स्वर्गीय चन्द्रबहादुर चन्दको आत्मशान्तिको लागि उहाँका श्रीमती जयन्ती चन्दबाट दिनदुखी असहायलाई रु 2500। जोरदार ताली। नमस्कार भाइ, नाम के हो?
नमस्ते। गणेश तामाङ, धादिङ।
घर कहाँ हो? धादिङ कहाँ?
धादिङ नेत्रावती डबचङ गाउँपालिका।
डबजम स्यामजङतिर हो।
सेमजुङ।
अनि के भएको?
मृगौला ऊ भयो, फिट भयो, 10 महिना जति भयो।
कति भयो? अनि को को हुनुहुन्छ घर?
बुवा आमा अरू कोही छैन,
अनि कोही छैन? दाजुभाइ छैनन्?
भाइ एउटा छ,
ए, आज इन्द्रेणी कहिले हेर्नुभएको थियो? थिएन,
फर्स्टचोटि हो।
फर्स्टचोटि हो। यहाँबाट विभिन्न ठाउँको मान्छेले हेरिराख्नु भएको छ होइन? तपाईँको के समस्या हो त भन्नुहोस् त।
मृगौला पीडित हो।
अनि के भन्नुहुन्छ त?
यसमा सहयोगको लागि आएको।
कसले दिन्छ मेरो होला?
मृगौला दिने छैन छैन।
छैन। कसले ल्याएको? तपाईँले हो? तपाईँ को हो?
म भाइको दिदी हो, काकाको छोरी।
उहाँको आफ्नै दिदीबहिनी छैन?
आफ्नो दिदीबहिनीहरू त हुनुहुन्छ तर टाढा हुनुहुन्छ। मेरो कान्छा बाबाको छोरा हो।
के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब मेरो काकाको एउटा मात्रै हुर्किएको छोरा अचानक यसरी बिरामी हुँदा दुवै मृगौला फेल भयो। आर्थिक अवस्था समस्याको कारणले उसको अहिले डायलिसिस मात्रै भइरहेछ।
आर्थिक सङ्कलन हुन सक्यो भने भाइले चाहिँ उसलाई थाहा छैन यो कुरा, बहिनीबाट प्रत्यारोपणको लागि मृगौला दान दिने कुरा चाहिँ हाम्रो प्रक्रिया भइरहेछ। खासै यहाँसम्म आउनलाई हामीले पहिल्यैदेखि प्रयास त गरिरहेको, तर माध्यम खोज्दा खोज्दै 3-4 महिना भयो। भाइको अचानक मृगौला फेल भएको समाचार सुन्दा सबै परिवारमा दुखी त भयो, तर हामीसँग त्यस्तो आर्थिक अभावले गर्दा उसलाई तैपनि उसको जुन जीवन त बचाउन सक्यो यहाँसम्म। अहिले डायलिसिसले कति दिन बाँच्छ भन्ने चाहिँ थाहा छैन, डायलिसिस नै गरिरहेछौँ। डायलिसिस पनि सरकारी तहबाट फ्रीमा पाउने रहेछ, त्यसको लागि पनि धेरै पहल पश्चात मात्रै उसको अहिले 15-20 दिन मात्रै भयो उसले फ्रीमा पाउनु पाएको। अहिले टिचिङमा गरिरहेछ। त्योभन्दा अगाडि चाहिँ आफ्नै आफन्त नातागोताहरूबाट भएको अलिअलि सहयोगबाट नै उसको डायलिसिस प्राइभेट हस्पिटलमा उपचारहरू भइरहेको थियो। अहिले आशा छ कि यो इन्द्रेणी कार्यक्रम मार्फत धेरै दुखी बिरामीहरूलाई सहयोग गरेको देख्दा उसले त थाहा छैन उसलाई त म यहाँ कसरी पुग्छ कसरी के गर्छ भनेर, अनि कता कता माध्यमबाट उपेन्द्र सरको माध्यम मिलाएर यहाँ आकाशमै यहाँ, किनकि अहिले यहाँ आउने हाम्रो सोच त थियो, तर त्यहाँ आउँदा के भन्नुपर्छ कसलाई के गर्नुपर्छ भन्ने कुराहरू केही पनि थाहा थिएन।
यो नानीहरूले एउटा माध्यम खोज्नु भएको थियो। त्यो माध्यम चाहिँ ल ठिकै छ, मलाई उहाँको श्रीमानले एक फेर कल गर्नुभएको थियो। अनि त्यसपछि ल म एक फेर चाहिँ त्यहाँ इन्द्रेणीमा कुरा गरौँला भनेर अस्ति मैले कल गरेँ। कल गरेपछि यहाँहरूले हामीलाई समय दिनुभयो।
नमस्ते, अमेरिका न्युयोर्कमा हुने भाइले यो गणेश भाइलाई सहयोग गरिदिनु भनेर।
दर्शकवृन्द, नेपाली समाजमा हरेक व्यक्तिका मृगौला फेल हुँदै हुँदै गएका छन्। यतिखेर दुःखको कुरा, भाइ गणेश तामाङ मृगौला फेल भएर यहाँ आउनुभएको छ। धादिङ जिल्ला नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 26 को गणेश तामाङको दुवै मृगौला फेल भई हाल टिचिङ अस्पतालमा डायलासिस गरिरहेको छ। गणेश तामाङ बचाउको लागि हाल अमेरिका बस्ने जगबहादुर तामाङको पहलमा सहयोगी मनबाट सङ्कलन गरी एकमुष्ट रकम जगबहादुर तामाङको दिदी शर्मिला तामाङबाट रु बिरामीको हातमा हस्तान्तरण गरिदिनु होला भनेर 59,000 रुपियाँ लिएर आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। अमेरिकाबाट जगबहादुर तामाङ $105, कुमारी लामा $151, दिवकर पाण्डे $100, निर्मल थापलिया $20, दामोदर रेग्मी $20, बसन्ती तामाङ $31, राम तामाङ $20, ज्ञानप्रसाद मास्तोला $10, रामकुमार प्लस माया गल्देन $50, अनिल सुवेदी $25। र अहिले यहाँ उहाँलाई दिनको लागि विपना पाखरिनजीले 5100, लोके तामाङले 5020, अमृता तामाङ खेजाले 5000, मङ्गली वाइबाले 1500, श्यामजा वाइबा 2000, गणेश तामाङ 3000, मिनी हिमरुङ 1500, रूपा हिमरुङ 2000, टिकामाया तामाङ 1100, चट्टवती तामाङ 1500, सुमित्रा तामाङ 1100, गङ्गा तामाङ 1100, सरिता ताल 500, माइली तामाङ 500। जगबहादुर तामाङले इन्द्रेणीको लागि छुट्टै 10,000 पनि पठाइदिनु भएको रहेछ उहाँको दिदी मार्फत। जोरदार ताली जगबहादुर तामाङलाई। अमेरिका बसेर कति दुःख हुन्छ यत्रो लकडाउनको बेलामा, नेपालमा दुःख पर्यो भन्दा यति सघाउनु भएको छ, उहाँलाई हृदयदेखि सम्मान छ, सलाम छ। इन्द्रेणीको तर्फबाट विभिन्न दुखी पीडितलाई दिनु भनेको पैसामध्ये म रु 10,000 उहाँलाई प्लस गरिदिन्छु। यो 10,000 प्लस भयो। लोकबहादुर तामाङको तर्फबाट रु 5,020, जोरदार ताली लोकजीलाई। जगबहादुर तामाङले अमेरिकाबाट पठाएको रु 10,000 इन्द्रेणीको लागि। तपाईँ नाम के हो?
विपना गुरुङ।
विपना गुरुङ कति?
5100।
5100 उहाँको लागि। जोरदार ताली। विपना गुरुङले 5100।
यो चाहिँ मेरो साथीले पठाएको।
सरिता दाहालले 500 पठाउनु भयो, उहाँलाई पनि जोरदार। दुर्गा खत्रीले 1000 बागलुङबाट। गणेश मम्बाले 3000, उहाँलाई पनि जोरदार ताली।
शान्तिमाया।
शान्तिमायाले 1500, उहाँलाई जोरदार ताली। इन्द्रेणीमा आउने दुखी गरिबलाई दिने 1000।
मिना तामाङ।
मिना तामाङले 1500, उहाँलाई जोरदार ताली। गङ्गा लामाले 1100, माइली आमाका तर्फबाट 500, जोरदार ताली।
अमृतमाया तामाङ।
अमृता तामाङले 5000, उहाँलाई जोरदार ताली।
श्यामजा वाइबा।
श्यामदा वाइबा ल्यासो बाइबा र्याङ ज्याबा खुन्नु ल 2000। मङ्गली वाइबा 1500, रूपा तामाङबाट 2000, टिका तामाङले 1100, सुमित्रा तामाङले 1100, जोरदार ताली। अक्कलबहादुर बोराले 1000 दिनुभयो। प्रेम गुरुङले 2100, जोरदार ताली। 500 इन्द्रेणीको लागि भन्नुभएको छ, जोरदार ताली। रत्नकुमारी केसीले 500 भाइको लागि, जोरदार ताली। शिला मम्बाले 1020, जोरदार ताली। ठुली चौतेनले 1005, मिना मम्बाले 1050। इन्द्रेणी कार्यक्रमलाई मिना मम्बाले 500, मिना तामाङले इन्द्रेणीलाई 500, जोरदार ताली।
लक्ष्मी कार्की।
लक्ष्मी कार्कीले 1000 यो भाइको लागि, जोरदार ताली।
सङ्गीता भण्डारी भक्तपुरबाट।
भक्तपुरकी सङ्गीता भण्डारीले 500 यो भाइको लागि, जोरदार ताली।
सबैजनालाई धन्यवाद छ सहयोग गर्नुभएकोमा।
हवस् त 9841 48 98 35मा फोन गर्नुहोला। सेमजङको गणेश तामाङ भाइलाई सहयोग गर्नको लागि धेरै धेरै धन्यवाद। 1,37,415 भएछ, जोरदार तालीसहित धन्यवाद दिउँ। भाइको स्वास्थ्य लाभको कामना गर्दछौँ। हवस्, नाम के हो?
लीला तामाङ, घर सिन्धुली, सिन्धुली दुधौली नगरपालिका।
घर कहाँ? सिन्धुली कहाँ अरे? श्रीमानलाई अहिले कस्तो छ?
उहाँ चाहिँ एकदम नाजुक अवस्थामा छ, किनकि हस्पिटलको बेडमै हुनुहुन्छ। उहाँ चाहिँ हिँड्न डुल्न सक्नुहुन्न, उहाँ चाहिँ हिँड्न सक्नुहुन्न, त्यही भएर पोखराको गण्डकी हस्पिटलमा उहाँ चाहिँ भर्ना गरेर राखेको छु। त्यही
उसको श्रीमान के अरे दुइटै मृगौला फेल भएर हस्पिटल गण्डकी हस्पिटल पोखरामा छ र एकदम बालुवा बोकेर रामघाटबाट बालुवा बोकेर पालिन पर्ने परिवारको यिनीहरू चिनजानको हिसाबले मैले आफूले सक्ने सहयोग उनलाई गरेँ। चिनजानको हिसाबले चाहिँ ल यहाँ पुर्याइदिनु न इन्द्रेणी भन्न आएन उनी, अनि त्यसपछि लिएर आएको मैले।
सांसद उमा रेग्मी दिदी असाध्यै अभिभावक हुनुहुन्छ, उहाँलाई हृदयदेखि सम्मान छ। एउटा नेतृत्वले जनताको यति चिन्ता र चासो लिएकोमा म धेरै धेरै धन्यवाद दिन्छु है। ल बहिनी, यो 20,000 छ,
thank you भन्न चाहन्छु इन्द्रेणी टिमलाई, धेरै धेरै धन्यवाद।
पहाड तराई मधेस जहाँको जे भए पनि पीडा उहाँलाई छ। अब त्यस्तै पीडालाई अलिकता म सहयोग गर्न चाहन्छु है, धेरै होइन।
धेरै धेरै धन्यवाद छ। अक्कलजीको अक्कल कति ठाउँ पुग्छ, धन्यवाद छ। 1000 धन्यवाद छ। नमस्कार, भाइको नाम के हो?
नमस्कार हजुर, मेरो केदार बल्ला ठकुरी,
केदार मल्ल ठकुरी। घर कहाँ हो?
घर दोलालघाट काभ्रे।
काभ्रे कहाँ?
दोलालघाट।
दोलालघाट। कति भयो मृगौला फेल भएको?
5 महिना भयो सर।
ए 5 महिना भयो।
हस्पिटल गएको अनि यहाँ फेल भएर यहाँ पानी जमेछ सर है, पानी जमेर अनि त्यहाँबाट यो पाइप लगाइदियो कि डक्टरले यहाँ, अनि यो पानी आएको यो पाइपमा आउने पारेको थिएँ सर।
डायलिसिस पनि गर्नुभएको छैन?
छैन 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 सर, छैन। डक्टरले सर अपरेसन गर्नुपर्छ भनेको छ कि।
ए अपरेसन गर्नुपर्छ भने फेल भएको?
हजुर हजुर, अँ फेलै भएको।
मृगौला पनि फेल हो, यो पनि हो,
अँ हजुर, यो दाहिने मात्रै एउटा मात्रै फेल भएको।
अर्को पनि बिग्रिएला भने राम्रो उपचार गर्नुहोस् है।
हजुर,
ए लाउनुहोस् है त, 20,000 छ है बाबु। तपाईँ यहाँ किन आएको भन्नुहोस् त?
इन्द्रेणी कार्यक्रममा म हेरिरहन्थेँ, इन्द्रेणी कार्यक्रममा, अनि हजुरले एकदम सहयोग गर्छ भनेर किन करेन सर भने त्यो म हेरिरहन्थेँ, अनि थाहा पाएर आएको सर।
ल आज आइ पनि हाल्नु भएन, ठाउँ पनि पाइयो, धेरै मान्छेले पाउनु भएको छैन।
हजुर आइयो सर, पाइयो सर।
तपाईँले के भन्नुहुन्छ दर्शक औ हेर्नेलाई? मैले पैसा दिने होइन, मैले त जति आएको थियो विभिन्न ठाउँबाट दुखीहरूलाई दिनु 20,000 मिलाएर दिइहालेँ, तपाईँको नाममै नआएको होइन।
हजुर हजुर हजुर, उनीहरूलाई पनि धन्यवाद छ यस्तो पऱ्यो सहयोग गर्नुलाई।
के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर सहयोग गर्नुलाई।
को को हुनुहुन्छ घर?
घरमा मेरो 6वटा छ हजुर छोराछोरी, 6वटा, 4वटा श्रीमती छ हजुर, 4वटा छोरी 2टा छोरा।
6वटा छोरा छ। श्रीमती? अनि तपाईँलाई धन्यवाद, तपाईँको हातै रहन्छ, तैपनि उहाँलाई लिएर हिजो पनि आउनु भएको थियो होइन?
इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद छ। हजुरले सहयोग गरिदिनु भएकोमा यो कार्यक्रम हेरेर यहाँसम्म आइपुग्ने वातावरण बन्यो होइन। योभन्दा अगाडि काहीँ केही थाहा थिएन। यो कारणले गर्दाखेरि इन्द्रेणी कार्यक्रम लगायत हजुर कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ आफ्नो समस्याले त होइन नि, उहाँलाई लिएर आएको।
समस्या त मेरो पनि हो, मेरो पनि छ होइन, तर पनि उहाँलाई चाहिँ साथी पनि लिएर आएको, समस्या त मेरो पनि हो। अब सबै समस्या हजुरहरूलाई सुनाएर सबै गरेर साध्य पनि हुँदैन। मभन्दा कमजोरीहरूले प्राथमिकता पाउन् भन्ने मेरो यही हो।
तपाईँ हात के भएर
मेरो यो 2055 सालमा चाहिँ नेपाली कागज फ्याक्ट्रीमा मिसिनमा परेर काटिएको।
फोन नम्बर कति हो तपाईँको?
हजुर मेरो 98 62 70 38 67।
98 62 70 38 67। धेरै धन्यवाद छ दाइ, लाउनुहोस्, धन्यवाद है, सहयोग गर्नुभयो। तपाईँभन्दा धेरै हजारौँ गुणा पीडित हुन्छन् होइन?
धन्यवाद छ हजुर।
कुलेखानी हाल जोरपाटी बस्ने मृगौला पीडित माया तामाङ इन्द्रेणीमा रुँदै रुँदै आउनुभएको थियो, हामीले मुद्दा उठायौँ। आज 2,12,090 रुपियाँ आएछ। आज उहाँको यो पैसा हामी हस्तान्तरण गर्दैछौँ। गायक राजु परियार 2000, सबिना गुरुङ र शान्ति गुरुङको पहलमा युकेबाट सङ्कलन गरी पठाएको रकम सुलोचना गुरुङ मार्फत 54,000 हस्तान्तरण गर्नुभयो। 10,000 पत्रकार देव लामाको लागि, 20,000 मृगौला पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त नरेन्द्र बोहरा र माया तामाङको लागि हामीले आफै मिलाइदिएको 10-10 हजार। तपाईँ धेरै पीडित भए हुँदा भने 10,000 दृष्टि विहीनलाई दिनुहोला भन्नुभएकोले डडेलधुराका तेजबहादुर विशीको लागि हामीले दिएका छौँ। साथै 10,000 नेपाल स्नेह काखको लागि र 4,000 इन्द्रेणीको लागि भन्नुभएको छ। जोरदार ताली। अम्बिका भण्डारीले पीडितको लागि दिनुहोला भन्नुभएको 2,000 आज ल्याएका छौँ। सावित्रा अधिकारी सहित अमेरिकाको ओहायोमा बसोबास गर्ने 11 जना आफन्तजनहरू मिलेर $315को 36,015 पठाउनु भएकोमा 10,000 आइती माया तामाङको लागि, 5,000 भुवन महराको लागि, 10,000 माया तामाङको लागि र 2,000 केशवको श्रीमतीको लागि, 5,000 इन्द्रेणीको लागि, 12,000 विभिन्न पीडितलाई दिनु भन्नुभएको छ। सबै विवरण आइतीमाया तामाङको हस्तान्तरण लिस्टमा छ। National gas company Yanbu branch Saudi अरेबियाबाट कार्यरत सहयोगी मनहरूले पठाएको सहयोग रकम विवरण यस प्रकार छ। निशा तेन्जिङ थोकर हेटौडा 505 रियल, रामकृष्ण श्रेष्ठ नुवाकोट 105 रियल, सबिन तामाङ झापा 105 रियल, दिलबहादुर घलान चितवन 100 रियल, कृष्ण मोक्तान हेटौडा 55 रियल, गोवर्धन तामाङ पोखरा 55 रियल, सबैबाट जम्मा 925 रियलको 28,457 पठाउनु भएकोमा माया तामाङ, दीक्षा तामाङ, मन्जु परियार, मन्छरा बुढा, भरत सिजाली, दिलमाया मगर, धनश्री तामाङ झापाका HIV पीडित आमा छोराको लागि र अन्यको लागि 3-3 हजारका दरले दिनुहोला र 1557 इन्द्रेणीको गाडीमा तेल हाल्नुहोला भन्नुभएको छ। जोरदार ताली। गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय परिषद साउदर्न डेनमार्कका अध्यक्ष धनबहादुर चन्द, उपाध्यक्ष यमलाल अर्याल, महासचिव इज्जत बुढाथोकी, सचिव सुरज राज बराल, कोषाध्यक्ष शैलेश राज कर्णकार, युवा संयोजक हिरालाल रिजाल, महिला संयोजक रञ्जना बास्कोटा लगायत सदस्यहरू निश्चल लम्साल, ईशा राज भण्डारी, अर्जुन सुवेदी, पासाङ शेर्पा, परमेश श्रेष्ठ, राजेश कार्की सहित सम्पूर्णले एकमुष्ट 1,95,090 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 1,85,090 माया तामाङको लागि दिनुहोला भन्नुभएको छ। जोरदार तालीसहित धन्यवाद दिउँ। जम्मा आज 2,12,090 रुपियाँ माया तामाङको लागि दिँदैछौँ। के भन्नुहुन्छ बहिनी?
सम्पूर्ण यो पैसा खाई नखाई सबै दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरेकोमा मुरी मुरी धन्यवाद। यो रकमले अलिबार मैले सबै सहयोग पाउँछु। अस्ति पनि उठाएर 25,000 दिनुभएको, 4 पाउन्ड ब्लड चढायो, आज पनि चढाएर आएको, हिँड्न पाएको छु, खुसी छु। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। राम्रो शुभ कार्य राम्रो होस् भन्न चाहन्छु।
अस्ति रुँदै आउनुभएको थियो, मैले 25,000 दिएर यहाँबाट पठाएँ, रगतै हाल्ने पैसा थिएन उहाँको त्यो दिन।
पठाएँ, थिएन, गएर जचाएँ सबै। यो जाँच्नु पनि पर्छ बेला बेलामा, ब्लड जाँच्नलाई 2000 2200 लिन्छ, सबै गरेँ, ब्लड चढाएँ, ब्लड थिएन, हिँड्न सकेको थिएन। त्यो अस्ति रोएकोले अहिलेसम्म यो छाती दुखिरहेको छ।
अब पिर नमान्नुहोस् है। धेरै धेरै धन्यवाद।
मुरी मुरी धन्यवाद।
धेरै
भगवान्
नरुनुहोस् ल है, नरुनुहोस् ल बहिनी।
भगवान् मेरो आमा बाउले पनि यति गर्दैन भगवान्।
दर्शकवृन्द, इन्द्रेणी मानव तीर्थस्थल हो, यहाँ धेरै मान्छे, त्यसकारण धेरै धन्यवाद छ है दिदी। जानुहोस् ल।
पूर्ण दिदी बहिनी आमा बुवा सबलाई नमस्कार भन्न चाहन्छु। सबै मलाई नाम आउँदैन
हस् हस् हस्, धन्यवाद छ।
म्यामहरू।
हस्, उपचार गर्नुहोस् है यो ल।
हुन्छ।
यसै गरी समाजसेवी नन्दा सिंहको बालगृहको लागि पछिल्लो पटक इन्द्रेणीमा आएको रुपियाँ 1,63,000 अहिले हामीले हस्तान्तरण गर्दैछौँ। यहाँभन्दा पहिला 8,82,856 रुपियाँ हामीले पटक पटक गरेर नन्दा बहिनीलाई दिएका छौँ। मिठु रानी थापा छेत्री ललितपुर 5 हाल अमेरिकाबाट पठाउनु भएको रकम 2,75,000 मध्ये नन्दा सिंहको लागि 1 लाख, 51 जना बच्चा पाल्नेको लागि 1 लाख, यसै गरी इन्द्रेणीको लागि 25,000 र बाँकी 5,000 पीडितलाई दिनुहोला भन्नुभएको थियो। उहाँलाई जोरदार तालीसहित सम्मान दिउँ। लीलामाया सुवेदी, पुष्पराज सुवेदी लगायत सुवेदी परिवार मिलेर क्यानाडाबाट 55,005 पठाउनु भएकोमा इन्द्रेणी, धुर्मुस सुन्तली, रङ्गशाला वृद्धाश्रम अन्य पीडितलाई र जीवन टन्डनका लागि पठाउँदा नन्दा सिंहको बालगृहको लागि 5,000 सबै विवरण धुर्मुस सुन्तलीको हस्तान्तरण लिस्टमा हामीले समावेश गरेका छौँ। जोरदार ताली। नारायण खरेल, ईश्वरा खरेल युकेबाट बालगायिका गौशाला स्नेह काग समेतलाई पठाउँदा नन्दा सिंहको लागि 3,000, बसन्ती गुरुङ अमेरिका मिनिसोटाबाट 29,000 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि 4,000 र नन्दा सिंहको लागि 25,000 भन्नुभएको छ। जोरदार ताली। महेन्द्र सापकोटाले नन्दा सिंहको लागि 5,000 हस्तान्तरण गर्नुभएकोमा गर्नुभएको छ भने पर्वत सालिजा जलजला 6 ओख्रेनी हाल बनटोक युकेमा बस्दै आउनुभएको पूजनीय बाबा होमबहादुर पाइजाको फागुन 6 गते 45 जन्मदिनको पुण्यतिथिको अवसरमा तीर्थबहादुर पूर्जा र श्रीमती मनकुमारी पूर्जा मार्फत 55,034 पठाउनु भएकोमा इन्द्रेणीको लागि 5,000, स्टुडियो निर्माणको लागि 11,000, आयुषा गौतमको लागि 2,000, नन्दा सिंहको लागि 10,000 र बाँकी 25,034 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। काजी छेत्री लगायत सपरिवारले अमेरिकाबाट पितृहरूको सम्झनामा रु 2,19,000 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि 1,21,000, इन्द्रेणी व्यवस्थापनको लागि 20,000, गौशालाको लागि 20,000, नन्दा सिंहको लागि बालगृहको लागि 20,000, बाँकी 38,900 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले ल्याएका छौँ भने सबै विवरण गौशालाको गाईको हस्तान्तरण लिस्टमा हामीले अघि अर्को श्रृङ्खलामा छत्रबहादुर शाहीले पढिसक्नु भएको छ र आज 1,63,000 नन्दा सिंहको लागि आएको पैसा दिँदैछौँ। के भन्नुहुन्छ बहिनी?
एकदम धेरै धेरै धन्यवाद। आज म एकदम धेरै बिरामी छु। म पनि बच्चाहरू बिरामी हुँदाखेरि हस्पिटलमा जाँदाखेरि मै बिरामी भएको छु। आज धेरै बोल्न सक्दिनँ होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, धेरै धन्यवाद छ है नानी।